अरू अप्सन दिने सँगसँगै एउटा चाहिँ स्टारलाई चाहिँ कमसेकम एउटा गाडी दिउँ भन्ने चाहिँ हाम्रो टिमको कुरा भयो। त्यो अनुसार हामीले घोषणा पनि गरेका हो।
हजुर
अहिले आवेदन भर्नका लागि कुनै एज बार हामीले तोकेका छैनौँ। जो कसैले पनि टिकटक आइडी भएका जो कसैले पनि हाम्रो कार्यक्रममा सहभागिता हुन सक्छ। पहिला पहिला कलाकार छान्ने क्रम के हुन्थ्यो भने गाउँ गाउँतिर, सहर सहरमा, बस्ती बस्तीमा भौतिक रूपमा खोज्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर
पछि आएर स्टेज कार्यक्रमबाट कसैको डान्स हेरेर, कसैको नाटक हेरेर त्यहाँबाट कलाकार सिलेक्सन गर्थ्यो। चलचित्र क्षेत्रलाई सहज बनाउनको लागि चाहिँ हामीले टिकटक मार्फत आफ्ना प्रतिभाहरूलाई चाहिँ विशेष विशेष प्रतिभाहरू चाहिँ हामीले देखिरहेका छौँ, आइराख्नु भएको छ। उहाँहरूलाई सिलेक्सन गरेर चलचित्र क्षेत्रमा एउटा चाहिँ ताराको रूपमा चाहिँ उहाँहरू आउनु भन्नको लागि हामीले यो आयोजना गरेको। क्रिएसन थप गर्नको लागि र क्रिएटिभ बनाउनको लागि त्यसले चाहिँ एउटा छुट्टै मार्गनिर्देशन गर्छ। त्यसको लागि हाम्रो अभिनय, नृत्य र हामीले क्रिएटिभ विधा भनेर छुट्याएका छौँ। हाम्रो 7वटा प्रदेशमा हामी प्रेस मिट गरेर अब यो चाँडै जाँदैछौँ, 2-4 दिन यो हप्ताभित्र हामी जाँदैछौँ। उहाँलाई एक खालको चाहिँ मार्गनिर्देशन पनि दिइरहेका छौँ। होइन, हामी यो यहाँ जानुहोस्, यसरी वेबसाइटमा यसरी फर्म भर्न सक्नुहुन्छ, हाम्रो प्रक्रिया यो छ भनेर हामीले उहाँहरूलाई, हामीसँग सम्पर्क आएका मान्छेलाई हामीले भनिसकेका छौँ।
हुन्छ, डिफ्रेन्ट टाइप अफ ट्यालेन्ट पनि हुन्छ। यो सबै खाले टिकटक युजरहरूलाई चाहिँ कसरी प्रेरणा दिन चाहनुहुन्छ यस कार्यक्रममा जोडिनको लागि?
उहाँहरूको एक्टिभिटी देखेर, उहाँको क्रिएसन देखेर, उहाँको प्रतिभा देखेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। उहाँको एउटा चाहिँ सपना भनेको टिकटक युजरहरूको धेरै जसोको सङ्ख्या के छ भने राम्रो कलाकार बन्ने, पर्फेक्ट कलाकार गर्ने, देश मात्रै नभएर हलिउड बलिउडसम्म जाने उहाँको सपना हुनसक्छ। त्यो हाम्रो चाहिँ यो चाहिँ माध्यम हुन्छ। बच्चाहरूलाई कुन स्थान दिने, त्योभन्दा माथिकालाई कुन स्थान दिने, त्यसपछि त्योभन्दा माथि एजलाई कुन स्थान दिने, यसमा एज ग्रुप भन्ने हामीले तोकेकै छैनौँ कहीँ।
हजुरको मापदण्ड के छ? हजुर
बच्चादेखि बुढासम्म सबैले यसमा सहभागिता बन्न सक्नुहुनेछ।
नमस्कार, शिखर टिकटक स्टार रियालिटी सोमा हजुरहरूलाई स्वागत छ। नेपालका सम्पूर्ण टिकटक युजरहरूले टिकटकबाट आफ्नो भिडियोहरू बनाएर यस प्रोग्राममा हजुरहरूले भाग लिन सक्नुहुन्छ र यो चाहिँ नेपालभरका सम्पूर्ण युजरहरूलाई र टिकटक लभरहरूलाई लक्षित गरेर बनाइएको यो एउटा रियालिटी सोमा चाहिँ हजुरहरूले आफ्नो आफ्नो क्रिएटिभिटी, अब जस्तो डान्स विधा, नृत्य विधा, एक्टिङ र सम्पूर्ण विधाका हजुरहरूले भिडियो बनाएर चाहिँ यसमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। यस कार्यक्रमको बारेमा हामीलाई अझ धेरै जानकारी दिनको लागि यस रियालिटी सोका अध्यक्ष शेखर खनालज्यूलाई हामीले आजको कार्यक्रममा आमन्त्रित गरेका छौँ। यस रियालिटी सोको बारेमा हामीलाई अझ धेरै जानकारी दिनुहुन, रियालिटी सोमा आउने र आउन चाहने कन्टेस्टेन्टहरूलाई अझ धेरै प्रेरणा दिनको लागि आज हामी कुराकानी गर्न गइरहेका छौँ शेखर खनालज्यूसँग। कार्यक्रममा स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
यस रियालिटी सोको बारेमा अलिकति केही भनिदिनुहोस् न।
यो समयको माग हो।
हजुर
हामी कला क्षेत्र, चलचित्र क्षेत्रसँग आबद्ध मान्छे।
हजुर
पहिला पहिला कलाकार छान्ने क्रम के हुन्थ्यो भने गाउँ गाउँतिर, सहर सहरमा, बस्ती बस्तीमा भौतिक रूपमा खोज्नुपर्ने अवस्था हुन्थ्यो।
हजुर
पछि आएर स्टेज कार्यक्रमबाट कसैको डान्स हेरेर, कसैको नाटक हेरेर त्यहाँबाट कलाकार सिलेक्सन गर्थ्यो चलचित्र क्षेत्रले।
हजुर
अब अहिले समयले यस्तो बनाएको छ कि डिजिटल सिस्टम आइसक्यो, प्रविधिको विकास भयो। अब चलचित्र क्षेत्रमा नयाँ नयाँ कलाकारहरूको उत्पादन हुनुपऱ्यो। त्यसका लागि चलचित्र क्षेत्रलाई सहज बनाउनको लागि चाहिँ हामीले टिकटक मार्फत आफ्ना प्रतिभाहरूलाई चाहिँ विशेष विशेष प्रतिभाहरू चाहिँ हामीले देखिरहेका छौँ, आइराख्नु भएको छ। उहाँहरूलाई सिलेक्सन गरेर चलचित्र क्षेत्रमा एउटा चाहिँ ताराको रूपमा चाहिँ उहाँहरू आउनु भन्नको लागि हामीले यो आयोजना गरेको।
हजुर, यो त निकै खुसीको कुरा भयो। अनि सर, यसमा त अब छुट्टै विधाहरू हुनेछन्, जस्तै अब कुनै गायनबाट आउन सक्नुहुन्छ, जस्तै अब कुनै नृत्यमा, अब एक्टिङमा भनौँ, किनभने टिकटक त एकदम वाइड प्लेटफर्म भइसकेको छ। यसमा चाहिँ अब हजुरले सेलेक्सन अनि यो जुन एलिमिनेसन अनि अब अरू अरू डिफ्रेन्ट अब टप 20 टप 30हरूमा चाहिँ माथि माथि चाहिँ अब हजुरहरूले के छ, कसरी सेलेक्ट गर्दै एलिमिनेट गर्ने, के छ प्लान हजुरहरूको, प्रोसेस के छ हजुरको?
यस्तो छ, एउटा चलचित्र क्षेत्रलाई चाहिने भनेको अभिनय, अभिनयसँगै उसको नृत्य पनि चाहियो।
हजुर
तर कुनै कुनै विधा यस्ता हुन्छन् कि हामीले हेर्दाखेरि चाहिँ नयाँ नयाँ क्रिएसन जो हामीले सोचेका पनि हुन्नौँ, त्यो क्रिएसनले के चिज छ भने त्यो चलचित्रमा आउँदाखेरि त्यसले एउटा छुट्टै सन्देश पनि दिन्छ मान्छेलाई।
हजुर
क्रिएसन थप गर्नको लागि र क्रिएटिभ बनाउनको लागि त्यसले चाहिँ एउटा छुट्टै मार्गनिर्देशन गर्छ। त्यसको लागि हाम्रो अभिनय, नृत्य र हामीले क्रिएटिभ विधा भनेर छुट्याएका छौँ। पछिल्लो चरणमा आएर हामीले जस्तै कि टिकटकमा थुप्रै भाइरल भएका मान्छे हुन्छ नि, उहाँहरूले चलचित्र क्षेत्रमा के योगदान दिन सक्नुहुन्छ त?
हजुर हजुर
उहाँलाई स्टार रूपमा लिए तापनि विधागत रूपमा हामीले छुट्याएर चाहिँ हामी सिलेक्सन गर्छौँ। र हाम्रो उद्देश्य के हो भने चलचित्र क्षेत्रमा चाहिने नायक नायिका, खलनायकहरू, चरित्र अभिनेता, चरित्र अभिनेत्री बन्न सक्ने खालका कलाकारहरूलाई चाहिँ यहाँबाट हामी छनौट गर्छौँ।
हजुर, अब हजुरले भन्नुभयो नि अब नेपालको कुना कुनाबाट हजुरहरूले प्रतिभाहरू खोज्नुहुनेछ भनेर, भनेपछि नेपालको हरेक जिल्लाहरूबाट चाहिँ प्रतियोगीहरू आउन सक्नुहुनेछ त्यसो भए?
हजुर, एकदम हाम्रो 7वटा प्रदेशमा हामी प्रेस मिट गरेर यो चाँडै जाँदैछौँ, 2-4 दिन यो हप्ताभित्र हामी जाँदैछौँ।
हजुर।
सातै प्रदेशमा हाम्रो समन्वय कनेक्सन भइरहेको छ। त्यहाँ पनि हामी प्रेस मिट गरेर त्यहाँ भएका स्थानीय मान्छेहरू, स्थानीय कलाकारहरूसँग, स्थानीय टिकटक युजरहरूसँग हामी समन्वय गर्छौँ। उहाँहरूसँग हाम्रा कुराहरू पुग्नका लागि, यो कार्यक्रममा सहभागिता भन्नका लागि हामीले चाहिँ त्यो अभियान पनि हामी चाल्दैछौँ। र फर्स्ट हामी काठमाडौँबाट प्रेस मिट गरौँ। यो कुरा लगभग लगभग धेरै ठाउँमा मिडियाहरू मार्फत चाहिँ धेरै टिकटक युजरले थाहा पाइसक्नु भएको छ। हामीलाई धेरै कल पनि आइरहेको छ, यसको आवेदन कसरी भर्ने, हामी कसरी सहभागिता बन्छौँ भन्ने कुरा पनि उहाँहरूले सोधिरहनु भएको छ। हामीले उहाँलाई एक खालको चाहिँ मार्गनिर्देश पनि दिइरहेका छौँ, होइन? हामी यस यहाँ जानुहोस्, यसरी वेबसाइटमा यसरी फर्म भर्न सक्नुहुन्छ, हाम्रो प्रक्रिया यो छ भनेर हामीले उहाँहरूलाई, हामीसँग सम्पर्क आएका मान्छेलाई हामीले भनिसकेका छौँ।
हजुर, अनि सर अब नेपालमा धेरै वर्गका टिकटक युजरहरू हुनुहुन्छ अनि उहाँहरूसँग चाहिँ डिफ्रेन्ट टाइप अफ इक्विपमेन्टहरू पनि हुन्छ, डिफ्रेन्ट टाइप अफ ट्यालेन्ट पनि हुन्छ। यो सबै खाले टिकटक युजरहरूलाई चाहिँ कसरी प्रेरणा दिन चाहनुहुन्छ यस कार्यक्रममा जोडिनको लागि?
होइन, मैले के भन्छु भने त्यही उहाँहरूको एक्टिभिटी देखेर, उहाँको क्रिएसन देखेर, उहाँको प्रतिभा देखेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा आबद्ध भइसकेपछि होला केही समयको लागि उहाँहरू एकदम चर्चित हुनुहोला, लोकप्रियता हुनुहोला, तर दीर्घकालीन उहाँहरूले के गर्ने त? उहाँको एउटा चाहिँ सपना भनेको टिकटक युजरहरूको धेरै जसोको सङ्ख्या के छ भने राम्रो कलाकार बन्ने, पर्फेक्ट कलाकार गर्ने, देश मात्रै नभएर हलिउड बलिउडसम्म जाने उहाँको सपना हुनसक्छ। त्यो हाम्रो चाहिँ यो चाहिँ माध्यम हुन्छ।
हजुर
हामी चलचित्र निर्देशक समाजसँग, चलचित्र निर्माता सङ्घसँग, चलचित्र क्षेत्रका धेरै सङ्घ संस्थाहरूसँग उहाँहरूलाई समेटेर हाम्रा छानिएका प्रतिभावान कलाकारहरूलाई चाहिँ अवसर दिने पनि हामी त्यो पनि बाटो ओपन गर्दैछौँ र उहाँहरूसँग एक खालको सहकार्य अथवा सल्लाह पनि भइरहेको छ।
हजुर सर, अनि यस प्रतियोगितामा जोडिनको लागि के कस्ता क्राइटेरियाहरू छन्?
हजुर,
कुनै स्पेसल क्राइटेरियाहरू के कस्ता छन्?
नम्बर 1 त टिकटक आइडी उहाँहरूको हुनै पर्यो, किनभने टिकटक आइडी नम्बर नहानेसम्म हाम्रो फर्म नै ओपन हुँदैन, हाम्रो अनलाइन फर्म हो।
हजुर हजुर,
र त्यसमा उहाँहरूले आफ्नो विधा फलाना विधामा गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले कुन विधा मार्फत आउन चाहनुहुन्छ, हाम्रो त्यो फर्ममा नै सबै कुराहरू ओपन छ।
हाम्रो यस टिकटक कम्पिटिसनमा आउन चाहनुभएका सम्पूर्ण सहभागीहरूलाई र टिकटक लभर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? साथै कन्टेस्टमा भाग लिनलाई अब कन्फ्युज हुनुभएका, के गरौँ अब म त अब ट्यालेन्ट छु कि छैन, यस्तै यस्तै एक्साइटेड र टिकटकमा यस रियालिटी सोमा आउन चाहनुभएका, फर्म भर्दै गर्नुभएका कन्टेस्टेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण के छ भने आफूसँग भएको प्रतिभा सीमित राख्यो भने उहाँहरू कहिले पनि अगाडि आउन सक्नुहुन्न।
हजुर
अहिले टिकटकले कोठाभित्र बसेर आफ्नो अनुहार आफैले हेरेर, ऐनामा हेरेर प्र्याक्टिस गरेर बनाउनु भएका थुप्रै कलाकारहरू आउनुभएको छ। यो हाम्रो एउटा उहाँहरूको लागि एउटा ठुलो प्लेटफर्म हो। तपाईँ निर्धक्कका साथ आफ्नो प्रतिभालाई निर्माण गरेर, आफ्नो भिडियो निर्माण गरेर हाम्रो कार्यक्रममा सहभागिता बन्नुहोस्। तपाईँको लुकेको प्रतिभालाई वर्ल्ड वाइड पुर्याउने हाम्रो जिम्मा हुन्छ। हामी एउटा माध्यम बनेका छौँ। त्यस कारणले गर्दाखेरि निर्धक्कका साथ तपाईँहरू यसमा सहभागिता बन्नुहोस् र तपाईँहरूसँग राम्रो प्रतिभा छ, तपाईँहरूलाई आत्मबल तपाईँको राम्रो छ भने पक्कै पनि तपाईँहरू यसको विजेता बन्न सक्नुहुन्छ।
हजुर
र हामीले विजेताको लागि किन अरूले जस्तो हामी साना साना पुरस्कार, एउटा टिकटक स्टार, शिखर टिकटक स्टार बनेको एउटा व्यक्ति होइन, त्यो त भाइरल बन्छ, सबैको प्यारो हुन्छ, कुनै मासमा जाँदाखेरि उसलाई सबैले हेर्लान् होइन, फोटोग्राफी लिने होला।
हजुर
यस्ता चिजहरू हुनको लागि हामीले चाहिँ प्रथम उनीहरूलाई हामीले कारको पनि व्यवस्था गरेका छौँ, ताकि किनभने सेवा र सुविधा त्यो स्थान लिइसकेपछि चाहिन्छ भन्ने कुरा पनि हो कि।
हजुर
हिजोका दिनमा के थियो भने हाम्रो चलचित्र क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा के हुन्थ्यो भने दुई चारवटा फिल्म खेलेपछि हिरोइन त एकदम चर्चित हुने, तर कति सुटिङमा जानु पर्यो अथवा आफ्नो घरायसी काममा जानु पर्यो भने माइक्रो बस अथवा सार्वजनिक यातायात चढेर हिँड्न जाँदाखेरि उहाँहरूलाई पनि आफैलाई अड हुन्थ्यो, ओहो हिरोइन जस्तो मान्छे ए फजाने यसरी बस्छ लिने भन्ने पनि कुरा आउँथ्यो।
हजुर
त्यस कारण सेलिब्रिटी भइसकेपछि कम्ती पनि उहाँहरूको आफ्नो जीवन चाहिँ हुनुपर्छ होइन, आफ्नो लाइफ चाहिँ हुनुपर्छ, आफ्नो तरिकाले जिउनु, मासमा कतिखेर जाने, आफ्नो निजीगत जीवन कसरी बिताउने भन्ने कुराहरू पनि हुनुपर्छ।
हजुर हजुर
त्यस कारणले गर्दा हामी भोलि अरू अप्सन दिने सँगसँगै एउटा चाहिँ स्टारलाई चाहिँ कमसेकम एउटा गाडी दिउँ भन्ने चाहिँ हाम्रो टिमको कुरा भयो, त्यो अनुसार हामीले घोषणा पनि गरे हो।
हजुर
र निर्धक्कका साथ तपाईँलाई आफ्नो प्रतिभा के के छ, कोहीसँग नृत्य गर्ने प्रतिभा होला, कसैलाई अभिनय गर्ने विभिन्न खालको अभिनय होला, हाँस्य विधा होला, अर्को विभिन्न एक्टिङ गर्नु होला उहाँहरूले, कोहीले चाहिँ नोभेली गर्ने एउटा नयाँ क्रिएसन मार्फत चाहिँ भिडियो बनाउनु होला, यी सबैले हाम्रो यहाँ सहभागिता भने सबैलाई हामी ठाउँ दिन्छौँ।
हजुर। र यो एकदमै खुसी लाग्दो कुरा चाहिँ नेपालमा अब यो क्रिएटिभिटीबाट पनि उहाँहरूले अब कार जित्न सक्नुहुन्छ होइन, जुन चाहिँ अरू सामान्य काम गरेर यदि उहाँले आफ्नो सपना मारेर अरू सामान्य काममा फर्किनु भयो भने चाहिँ अलिक टाइम नै लाग्ने कुरा हो त्यो चाहिँ। यो कुरालाई चाहिँ अब हजुरहरूले एकदम प्रेरणा दिनुभएको छ कलामा लाग्नको लागि। अनि अर्को कुरा चाहिँ अब जस्तो कुनै कुनै कलाकार हुनुहुन्छ उहाँहरूको चाहिँ धेरै फ्यान फलोइङ नहुन सक्नुहुन्छ तर क्रिएटिभ हुन सक्नुहुन्छ, तर कोही कलाकार हुन सक्नुहुन्छ उहाँ चाहिँ छिट्टै भाइरल भएर उहाँहरू छुट्टै ढङ्गले क्रिएटिभिटी भन्दा पनि अरू छुट्टै ढङ्गले टिकटकमा आइरहनु भएको हुनसक्छ। अब यस मार्फत चाहिँ यस कार्यक्रम मार्फत चाहिँ हजुरले जसको फ्यान फलोइङ अलिक कम छ अथवा जसलाई चाहिँ जो न्यू युजर हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, फ्यान फ्रन्ट बढी भएकाहरूलाई चाहिँ त्यही खालको नम्बर दिने, नभएकालाई चाहिँ नम्बरै नदिने भन्ने हुँदैन। हाम्रो पनि एउटा कार्यविधि छ, कुनमा कति नम्बर दिने भन्ने कुरा चाहिँ हाम्रो आयोजक टिमले एउटा कार्यविधि बनाएको छ।
हजुर
त्यो कार्यविधि अनुसार हामीले जजलाई त्यही वितरण गर्छौँ।
हजुर
एक्टिङको हिसाबमा, डान्सको हिसाबमा, क्रिएटिभको हिसाबमा उहाँहरूले त्यसैलाई हेरेर, त्यसैलाई हाम्रो कार्यविधि र उहाँहरूको के भन्छन् जज गर्ने क्यापेसिटीलाई हेरेर उहाँले जजमेन्ट गर्नुहुन्छ, त्यसैको आधारमा सेलेक्सन हुनुहुन्छ।
हजुर
एकदम फलोवर एकदम म्याक्सिमम् भएकोलाई चाहिँ एकदम हाई, नभएकोलाई कम भन्ने हुँदैन।
हजुर।
नभएको पनि हुनसक्छ। एक्टिङ भयङ्कर बुलन्द गरेछ, क्रिएसनमा पनि त्यत्तिकै छ, नृत्य पनि त्यत्तिकै छ भने नम्बरिङ त्यसरी जान्छ।
टिकटक चाहिँ सबैजनाले चलाउनुहुन्छ, जस्तै सानो बच्चाको उमेरमा जो स्कुलमा हुनुहुन्छ उहाँले पनि चलाउनुहुन्छ, साथै अलिकति अब एजमा जस्तै 60 एबोभ हाम्रो सिनियर सिटिजन्सहरूले पनि चलाउनुहुन्छ। अब उहाँहरू पनि अब सायद यो टिकटक स्टार कम्पिटिसनमा चाहिँ अब आउन इच्छुक हुनुहुन्छ कि सायद, अब यसको लागि चाहिँ के छ हजुरको मापदण्ड के छ?
यसमा एज ग्रुप भन्ने हामीले तोकेकै छैनौँ कहीँ।
हजुर
बच्चादेखि बुढासम्म सबैले यसमा सहभागिता बन्न सक्नुहुनेछ।
हजुर
तर यसको मेगा राउन्डपछि आएर हामी बच्चाहरूलाई कुन स्थान दिने, त्योभन्दा माथिकालाई कुन स्थान दिने, त्यसपछि त्योभन्दा माथि यसलाई कुन स्थान दिने र कुन क्याटेगोरी राख्ने भन्ने कुरा चाहिँ हामी पछि हाम्रो जुरी कमिटी र आयोजक टिमले सल्लाह गरेर त्यसलाई चाहिँ एउटा डिभाइजन गर्छ होइन।
हजुर।
तर अहिले आवेदन भर्नका लागि कुनै एज बार हामीले तोकेका छैनौँ। जो कसैले पनि टिकटक आइडी भएका जो कसैले पनि हाम्रो कार्यक्रममा सहभागिता हुन सक्छ,
यसबार पनि भएन अनि क्याटेगोरी पनि भएन, सबैजनाले आएर यसमा भाग लिन पाउनुभयो।
सबैजना।
हजुरसँग कुरा गर्न पाएर एकदमै खुसी लाग्यो र हामीले यो रियालिटी सोको बारेमा चाहिँ धेरै कुराहरू जान्ने मौका पायौँ। अब चाहिँ सायद हाम्रो न्यू कन्टेस्टेन्टहरू र क्रिएटिभ कन्टेस्टेन्टहरूले चाहिँ एकदमै प्रेरणा पाउनुभयो होला। आज हाम्रो यस कार्यक्रममा आएर हजुरको अमूल्य टाइम हामीलाई दिनुभयो अनि हजुरको टिप्सहरू हामीलाई दिनुभयो, एकदमै धेरै धन्यवाद हजुरलाई।
एकदम thank you हजुरलाई पनि thank you so much. र विशेष गरी म Shikhar TikTok star Nepal 2078 reality सोमा आबद्ध हुन चाहने टिकटक युजर मित्रहरू, साथीहरू, दिदीभाइहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यो सानोतिनो प्लान, सानोतिनो सोचका साथ कार्यक्रम आयोजना गर्न लागेको होइन।
हजुर
विशेष गरी नेपाली चलचित्र क्षेत्रमा नेपाली चलचित्र क्षेत्रले खोजेका कलाकार नयाँ जेनेरेसन उत्पादन गर्नका लागि यो ठुलो प्लेटफर्म हो। तपाईँ पनि भोलि यो देशको एउटा चाहिँ महान कलाकार बन्न सक्नुहुन्छ। हरेक विधामा तपाईँ आफूसँग जुन विधा छ त्यो विधा मार्फत तपाईँहरू हाम्रो कार्यक्रममा आबद्ध हुनुहोस्। अवश्य पनि तपाईँ यो देशको शिखर टिकटक स्टारको रूपमा विजेता बन्न सक्नुहुनेछ। र यसको फर्म ओपनिङ तपाईँले शिखर टिकटक स्टार जब जानुहोस्, तपाईँ त्यहाँ फर्म ओपनिङ गर्ने सम्पूर्ण चिज त्यहाँ भेटिन्छ। र फेरि हामी अर्को माध्यमबाट पनि यहाँहरूलाई चाहिँ कसरी फर्म आवेदन गर्ने, के गर्ने कन्फ्युज हुनुहुन्छ भने तपाईँहरू शिखर टिकटक स्टार नेपाल 2078 को कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर छ 015172155। यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर यहाँहरूले चाहिँ नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। मैले भने काठमाडौँको नम्बर हो 015172155। हस् त, यति भन्दै फेरि आगामी दिनमा यहाँहरूको माझ फेरि यिनै कुरा लिएर यहाँहरू माझ आउने प्रयास गर्नेछौँ। र यहाँहरूको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर टिकटकको विषयमा केही सोधेर हाम्रा टिकटक युजरलाई केही जानकारी गराउने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir.
हस्, धन्यवाद।
प्रविधिको विकास भयो। अब चलचित्र क्षेत्रमा नयाँ नयाँ कलाकारहरूको उत्पादन हुनु पर्यो। त्यसका लागि चलचित्र क्षेत्रलाई सहज बनाउनको लागि चाहिँ हामीले टिकटक मार्फत आफ्ना प्रतिभाहरूलाई चाहिँ विशेष विशेष प्रतिभाहरू चाहिँ हामीले देखिरहेका छौँ, आइराख्नु भएको छ। उहाँहरूलाई सिलेक्सन गरेर चलचित्र क्षेत्रमा एउटा चाहिँ ताराको रूपमा चाहिँ उहाँहरू आउन् भन्नको लागि हामीले यो आयोजना गरेको।
हजुर, यो त निकै खुसीको कुरा भयो। अनि सर, यसमा त अब छुट्टै विधाहरू हुनेछन्, जस्तै अब कुनै गायनबाट आउन सक्नुहुन्छ, जस्तै अब कुनै नृत्यमा, अब एक्टिङमा भनौँ, किनभने टिकटक त एकदम वाइड प्लेटफर्म भइसकेको छ। यसमा चाहिँ अब हजुरले सेलेक्सन अनि यो जुन एलिमिनेसन अनि अब अरू अरू डिफ्रेन्ट अब टप 20 टप 30हरूमा चाहिँ माथि माथि चाहिँ अब हजुरहरूले के छ, कसरी सेलेक्ट गर्दै एलिमिनेट गर्ने, के छ प्लान हजुरहरूको, प्रोसेस के छ हजुरको?
यस्तो छ, एउटा चलचित्र क्षेत्रलाई चाहिने भनेको अभिनय, अभिनयसँगै उसको नृत्य पनि चाहियो।
हजुर
तर कुनै कुनै विधा यस्ता हुन्छन् कि हामीले हेर्दाखेरि चाहिँ नयाँ नयाँ क्रिएसन जो हामीले सोचेका पनि हुन्नौँ, त्यो क्रिएसनले के चिज छ भने त्यो चलचित्रमा आउँदाखेरि त्यसले एउटा छुट्टै सन्देश पनि दिन्छ।
हजुर
मान्छेलाई क्रिएसन थप गर्नको लागि र क्रिएटिभ बनाउनको लागि त्यसले चाहिँ एउटा छुट्टै मार्गनिर्देशन गर्छ। त्यसको लागि हाम्रो अभिनय, नृत्य र हामीले क्रिएटिभ विधा भनेर छुट्याएका छौँ। पछिल्लो चरणमा आएर हामीले जस्तै कि टिकटकमा थुप्रै भाइरल भएका मान्छे हुन्छ नि, उहाँहरूले चलचित्र क्षेत्रमा के योगदान दिन सक्नुहुन्छ त?
हजुर हजुर
उहाँलाई स्टार रूपमा लिए तापनि विधागत रूपमा हामीले छुट्याएर चाहिँ हामी सिलेक्सन गर्छौँ। र हाम्रो उद्देश्य के हो भने चलचित्र क्षेत्रमा चाहिने नायक नायिका, खलनायकहरू, चरित्र अभिनेता, चरित्र अभिनेत्री बन्न सक्ने खालका कलाकारहरूलाई चाहिँ यहाँबाट हामी छनौट गर्छौँ।
हजुर। अब हजुरले भन्नुभयो नि अब नेपालको कुना कुनाबाट हजुरहरूले प्रतिभाहरू खोज्नुहुनेछ भनेर, भनेपछि नेपालको हरेक जिल्लाहरूबाट चाहिँ प्रतियोगीहरू आउन सक्नुहुनेछ त्यसो भए?
हजुर, एकदम हाम्रो 7वटा प्रदेशमा हामी प्रेस मिट गरेर अब यो चाँडै जाँदैछौँ, 2-4 दिन यो हप्ताभित्र हामी जाँदैछौँ।
हजुर
सातै प्रदेशमा हाम्रो समन्वय कनेक्सन भइरहेको छ। त्यहाँ पनि हामी प्रेस मिट गरेर त्यहाँ भएका स्थानीय मान्छेहरू, स्थानीय कलाकारहरूसँग, स्थानीय टिकटक युजरहरूसँग हामी समन्वय गर्छौँ। उहाँहरूसँग हाम्रा कुराहरू पुग्नका लागि, यो कार्यक्रममा सहभागिता भन्नका लागि हामीले चाहिँ त्यो अभियान पनि हामी चाल्दैछौँ। र फर्स्ट हामी काठमाडौँबाट प्रेस मिट गरौँ। यो कुरा लगभग लगभग धेरै ठाउँमा मिडियाहरू मार्फत चाहिँ धेरै टिकटक युजरले थाहा पाइसक्नु भएको छ। हामीलाई धेरै कल पनि आइरहेको छ, यसको आवेदन कसरी भर्ने, हामी कसरी सहभागिता बन्छौँ भन्ने कुरा पनि उहाँहरूले सोधिरहनु भएको छ। हामीले उहाँलाई एक खालको चाहिँ मार्गनिर्देशन पनि दिइरहेका छौँ। होइन, हामी यहाँ जानुहोस्, यसरी वेबसाइटमा यसरी फर्म भर्न सक्नुहुन्छ, हाम्रो प्रक्रिया यो छ भनेर हामीले उहाँहरूलाई, हामीसँग सम्पर्क आएका मान्छेलाई हामीले भनिसकेका छौँ।
हजुर। अनि सर, अब नेपालमा धेरै वर्गका टिकटक युजरहरू हुनुहुन्छ अनि उहाँहरूसँग चाहिँ डिफ्रेन्ट टाइप अफ इक्विपमेन्टहरू पनि हुन्छ, डिफ्रेन्ट टाइप अफ ट्यालेन्ट पनि हुन्छ। यो सबै खाले टिकटक युजरहरूलाई चाहिँ कसरी प्रेरणा दिन चाहनुहुन्छ यस कार्यक्रममा जोडिनको लागि?
होइन, मैले के भन्छु भने त्यही उहाँहरूको एक्टिभिटी देखेर, उहाँको क्रिएसन देखेर, उहाँको प्रतिभा देखेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा आबद्ध भइसकेपछि होला केही समयको लागि उहाँहरू एकदम चर्चित हुनुहोला, लोकप्रियता हुनुहोला, तर दीर्घकालीन उहाँहरूले के गर्ने त? उहाँको एउटा चाहिँ सपना भनेको टिकटक युजरहरूको धेरै जसोको सङ्ख्या के छ भने राम्रो कलाकार बन्ने, पर्फेक्ट कलाकार गर्ने, देश मात्रै नभएर हलिउड बलिउडसम्म जाने उहाँको सपना हुनसक्छ। त्यो हाम्रो चाहिँ यो चाहिँ माध्यम हुन्छ।
हजुर
हामी चलचित्र निर्देशक समाजसँग, चलचित्र निर्माता सङ्घसँग, चलचित्र क्षेत्रका धेरै सङ्घ संस्थाहरूसँग उहाँहरूलाई समेटेर हाम्रा छानिएका प्रतिभावान कलाकारहरूलाई चाहिँ अवसर दिने पनि हामी त्यो पनि बाटो ओपन गर्दैछौँ र उहाँहरूसँग एक खालको सहकार्य अथवा सल्लाह पनि भइरहेको छ।
हजुर। सर, अनि यस प्रतियोगितामा जोडिनको लागि के कस्ता क्राइटेरियाहरू छन्, कुनै स्पेसल क्राइटेरियाहरू के कस्ता छन्?
हजुर, नम्बर 1 त टिकटक आइडी उहाँहरूको हुनै पर्यो, किनभने टिकटक आइडी नम्बर नहानेसम्म हाम्रो फर्म नै ओपन हुँदैन, हाम्रो अनलाइन फर्म हो।
हजुर हजुर
र त्यसमा उहाँहरूले आफ्नो विधा फलाना विधामा गर्ने भन्ने कुरा चाहिँ उहाँले कुन विधा मार्फत आउन चाहनुहुन्छ, हाम्रो त्यो फर्ममा नै सबै कुराहरू ओपन छ।
हजुर। अन्त्यमा हाम्रो यस टिकटक कम्पिटिसनमा आउन चाहनुभएका सम्पूर्ण सहभागीहरूलाई र टिकटक लभर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? साथै अब टिकटक यस कन्टेस्टमा भाग लिनलाई अब कन्फ्युज हुनुभएका, के गरौँ अब म त अब ट्यालेन्ट छु कि छैन, यस्तै यस्तै एक्साइटेड र टिकटकमा यस रियालिटी सोमा आउन चाहनुभएका, फर्म भर्दै गर्नुभएका कन्टेस्टेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण के छ भने आफूसँग भएको प्रतिभा सीमित राख्यो भने उहाँहरू कहिले पनि अगाडि आउन सक्नुहुन्न।
हजुर
अहिले टिकटकले कोठाभित्र बसेर आफ्नो अनुहार आफैले हेरेर, ऐनामा हेरेर प्र्याक्टिस गरेर बनाउनु भएका थुप्रै कलाकारहरू आउनुभएको छ। यो हाम्रो एउटा उहाँहरूको लागि एउटा ठुलो प्लेटफर्म हो। तपाईँ निर्धक्कका साथ आफ्नो प्रतिभालाई निर्माण गरेर, आफ्नो भिडियो निर्माण गरेर हाम्रो कार्यक्रममा सहभागिता बन्नुहोस्। तपाईँको लुकेको प्रतिभालाई वर्ल्ड वाइड पुर्याउने हाम्रो जिम्मा हुन्छ। हामी एउटा माध्यम बनेका छौँ। त्यस कारणले गर्दाखेरि निर्धक्क साथ तपाईँहरू यसमा सहभागिता बन्नुहोस् र तपाईँहरूसँग राम्रो प्रतिभा छ, तपाईँहरूलाई आत्मबल तपाईँको राम्रो छ भने पक्कै पनि तपाईँहरू यसको विजेता बन्न सक्नुहुन्छ।
हजुर।
र हामीले विजेताको लागि किन अरूले जस्तो हामी साना साना पुरस्कार, एउटा टिकटक स्टार, शिखर टिकटक स्टार बनेको एउटा व्यक्ति होइन, त्यो त भाइरल बन्छ, सबैको प्यारो हुन्छ, कुनै मासमा जाँदाखेरि उसलाई सबैले हेर्लान् होइन, फोटोग्राफी लिने होला।
हजुर।
यस्ता चिजहरू हुनको लागि हामीले चाहिँ प्रथम हुनेलाई हामीले कारको पनि व्यवस्था गरेका छौँ, ताकि किनभने सेवा र सुविधा त्यो स्थान लिइसकेपछि चाहिन्छ भन्ने कुरा पनि हो कि।
हजुर।
हिजोका दिनमा के थियो भने हाम्रो चलचित्र क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा के हुन्थ्यो भने दुई चारवटा फिल्म खेलेपछि हिरोइन त एकदम चर्चित हुने, तर कति सुटिङमा जानु पर्यो अथवा आफ्नो घरायसी काममा जानु पर्यो भने माइक्रो बस अथवा सार्वजनिक यातायात चढेर हिँड्न जाँदाखेरि उहाँहरूलाई पनि आफैलाई अड हुन्थ्यो, ओहो हिरोइन जस्तो मान्छे ए फजाले यसरी बस चढ हिँड्ने भन्ने पनि कुरा आउँथ्यो।
हजुर।
त्यस कारण सेलिब्रिटी भइसकेपछि कम्ती पनि उहाँहरूको आफ्नो जीवन चाहिँ हुनुपर्छ होइन, आफ्नो लाइफ चाहिँ हुनुपर्छ, आफ्नो तरिकाले जिउनु, मासमा कतिखेर जाने, आफ्नो निजीगत जीवन कसरी बिताउने भन्ने कुराहरू पनि हुनुपर्छ।
हजुर।
त्यस कारणले गर्दा हामी भोलि अरू अप्सन दिने सँगसँगै एउटा चाहिँ स्टारलाई चाहिँ कमसेकम एउटा गाडी दिउँ भन्ने चाहिँ हाम्रो टिमको कुरा भयो। त्यो अनुसार हामीले घोषणा पनि गरे हो।
हजुर।
र निर्धक्कका साथ तपाईँलाई आफ्नो प्रतिभा के के छ, कोहीसँग नृत्य गर्ने प्रतिभा होला, कसैलाई अभिनय गर्ने विभिन्न खालको अभिनय होला, हाँस्य विधा होला, अर्को विभिन्न एक्टिङ गर्नु होला उहाँहरूले होइन, कोहीले चाहिँ नौबली गर्ने एउटा नयाँ क्रिएसन मार्फत चाहिँ भिडियो बनाउनु होला, यी सबैले हाम्रो यहाँ सहभागी हुने सबैलाई हामी ठाउँ दिन्छौँ।
हजुर। र यो एकदमै खुसी लाग्दो कुरा चाहिँ नेपालमा अब यो क्रिएटिभिटीबाट पनि उहाँहरूले अब कार जित्न सक्नुहुन्छ होइन, जुन चाहिँ अरू सामान्य काम गरेर यदि उहाँले आफ्नो सपना मारेर अरू सामान्य काममा फर्किनु भयो भने चाहिँ अलिक टाइम नै लाग्ने कुरा हो त्यो चाहिँ। यो कुरालाई चाहिँ अब हजुरहरूले एकदम प्रेरणा दिनुभएको छ कलामा लाग्नको लागि। अनि अर्को कुरा चाहिँ अब जस्तो कुनै कुनै कलाकार हुनुहुन्छ उहाँहरूको चाहिँ धेरै फ्यान फलोइङ नहुन सक्नुहुन्छ तर क्रिएटिभ हुन सक्नुहुन्छ, तर कोही कलाकार हुन सक्नुहुन्छ उहाँ चाहिँ छिट्टै भाइरल भएर उहाँहरू छुट्टै ढङ्गले क्रिएटिभिटी भन्दा पनि अरू छुट्टै ढङ्गले टिकटकमा आइरहनु भएको हुनसक्छ। अब यस मार्फत चाहिँ यस कार्यक्रम मार्फत चाहिँ हजुरले जसको फ्यान फलोइङ अलिक कम छ अथवा जसलाई चाहिँ जो न्यू युजर हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, फ्यान फ्रन्ट बढी भएकाहरूलाई चाहिँ त्यही खालको नम्बर दिने, नभएकालाई चाहिँ नम्बरै नदिने भन्ने हुँदैन। हाम्रो पनि एउटा कार्यविधि छ, कुनमा कति नम्बर दिने भन्ने कुरा चाहिँ हाम्रो आयोजक टिमले एउटा कार्यविधि बनाएको छ।
हजुर।
त्यो कार्यविधि अनुसार हामीले जजलाई त्यही वितरण गर्छौँ।
हजुर।
एक्टिङको हिसाबमा, डान्सको हिसाबमा, क्रिएटिभको हिसाबमा उहाँहरूले त्यसैलाई हेरेर, त्यसैलाई हाम्रो कार्यविधि र उहाँहरूको के भन्छन् जज गर्ने क्यापेसिटीलाई हेरेर उहाँहरूले जजमेन्ट गर्नुहुन्छ, त्यसैको आधारमा सेलेक्सन हुनुहुन्छ।
हजुर।
एकदम फलोवर एकदम म्याक्सिमम् भएकोलाई चाहिँ एकदम हाई, नभएकोलाई कम भन्ने हुँदैन, नभएको पनि हुनसक्छ।
हजुर।
एक्टिङ भयङ्कर बुलन्द गरेछ, क्रिएसनमा पनि त्यत्तिकै छ, नृत्य पनि त्यत्तिकै छ भने नम्बरिङ त्यसरी जान्छ।
हजुर। सो हजुरसँग कुरा गर्न पाएर एकदमै खुसी लाग्यो र हामीले यो रियालिटी सोको बारेमा चाहिँ धेरै कुराहरू जान्ने मौका पायौँ। अब चाहिँ सायद हाम्रो न्यू कन्टेस्टेन्टहरू र क्रिएटिभ कन्टेस्टेन्टहरूले चाहिँ एकदमै प्रेरणा पाउनुभयो होला। आज हाम्रो यस कार्यक्रममा आएर हजुरको अमूल्य टाइम हामीलाई दिनुभयो अनि हजुरको टिप्सहरू हामीलाई दिनुभयो, एकदमै धेरै धन्यवाद हजुरलाई।
एकदम thank you हजुरलाई पनि thank you so much. र विशेष गरी म शिखर टिकटक स्टार नेपाल 2078 रियालिटी सोमा आबद्ध हुन चाहने टिकटक युजर मित्रहरू, साथीहरू, दिदीभाइहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने यो सानोतिनो प्लान, सानोतिनो सोचका साथ कार्यक्रम आयोजना गर्न लागेको होइन।
हजुर।
विशेष गरी नेपाली चलचित्र क्षेत्रमा नेपाली चलचित्र क्षेत्रले खोजेका कलाकार नयाँ जेनेरेसन उत्पादन गर्नका लागि यो ठुलो प्लेटफर्म हो। तपाईँ पनि भोलि यो देशको एउटा चाहिँ महान कलाकार बन्न सक्नुहुन्छ। हरेक विधामा तपाईँ आफूसँग जुन विधा छ त्यो विधा मार्फत तपाईँहरू हाम्रो कार्यक्रममा आबद्ध हुनुहोस्। अवश्य पनि तपाईँ यो देशको शिखर टिकटक स्टारको रूपमा विजेता बन्न सक्नुहुनेछ। र यसको फर्म ओपनिङ तपाईँले शिखर टिकटक स्टार जब जानुहोस्, तपाईँ त्यहाँ फर्म ओपनिङ गर्ने सम्पूर्ण चिज त्यहाँ भेटिन्छ। र फेरि हामी अर्को माध्यमबाट पनि यहाँहरूलाई चाहिँ कसरी फर्म आवेदन गर्ने, के गर्ने कन्फ्युज हुनुहुन्छ भने तपाईँहरू शिखर टिकटक स्टार नेपाल 2078 को कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर छ 015172155। यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर यहाँहरूले चाहिँ नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। मैले भने काठमाडौँको नम्बर हो 015172155। हस् त, यति भन्दै फेरि आगामी दिनमा यहाँहरूको माझ फेरि यिनै कुरा लिएर यहाँहरूमाझ आउने प्रयास गर्नेछौँ। र यहाँहरूको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर टिकटकको विषयमा केही सोधेर हाम्रा टिकटक युजरलाई केही जानकारी गराउने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir.
हस्, धन्यवाद।